दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। लाल पूर्जा माग गर्दै राजविराज नगरपालिकामा तालाबन्दी। चार युवा संगठनले मागे प्रधानमन्त्रीको राजीनामा। दैलेखमा जीप दुर्घटना हुँदा 3 जनाको निधन, 5 जना घाइते। नेपालको अतिक्रमण गरेको जमिन सार्वजनिक गर्न प्रधानमन्त्रीलाई रासपा सांसद आशिका तामाङको माग। ओलीले अभिव्यक्ति दिँदा संसदीय रेकर्डबाट हटाउनु परेको थियो। बालेनको के होला? रामकुमारी झाँक्रीको अभिव्यक्ति। रवि भारत जानु पूर्व बालेनले सुनियोजित ढंगले संसदमा दिएको अभिव्यक्ति सुनियोजित हुन सक्ने आशंका। बचत रकम फिर्ता गर्न 8000 भन्दा बढीको उजुरी। परराष्ट्र मन्त्री र अमेरिकी उपविदेश मन्त्री बीच भेटवार्ता। सामाजिक सञ्जालमा बालबालिकाको पहुँचबारे डेनमार्की प्रधानमन्त्रीले गरिन् कडा टिप्पणी। 50 लाख मुनिका इभी कर नबढाउन प्रधानमन्त्रीकै निर्देशन। प्रधानमन्त्री बालेनमा रणबहादुर र जङ्गबहादुरको प्रतिक्रिया देखियो। प्रधानमन्त्री बालेन साँच्चीकै लोकतन्त्रवादी हुने हो र अहिलेको अन्धकारभित्रबाट सरकार चलाउने हो भने यस्तो तरिका छान्नुपर्ने सबैको सुझाव। सुदन गुरुङमाथि अनुसन्धान सकियो, प्रतिवेदन लेख्दै समिति। सिंहदरबार अगाडि प्रदर्शन गर्ने नेविसंघका नेताहरू पक्राउ, अविलम्बन रिहा गर्न काङ्ग्रेसको माग। सञ्चार मन्त्री डाक्टर तिमिल सिन्हा र अमेरिकी उपविदेश मन्त्री रोजनसँग बीच पनि भेटवार्ता। यसैगरी संसदमा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन गर्न समिति गठन। प्रधानमन्त्री बालेनको व्यवहार र संसदको अभिव्यक्तिबाट रवि दिक्क। धवल शमशेरले पार्टी छाडेपछि राजेन्द्र लिङ्गदेनले बोलाए अनौपचारिक बैठक। प्रधानमन्त्री शाहको अभिव्यक्तिप्रति चार विद्यार्थी संगठनहरूको आपत्ति, राजीनामा माग। कृष्णबहादुर महरालाई 1 लाख धरौटीमा अदालतले दियो छोड्न आदेश। संसदमा नियमावली विरुद्ध कानुनी उपचारमा जानुपर्ने आन्तरिक छलफल भइरहेको नेकपाको निष्कर्ष। गगन र विश्वप्रकाशले भने प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर र आपत्तिजनक छ, संसदलाई जवाब दिनुपर्छ। रवि लामिछाने भारतीय प्रधानमन्त्रीसँग जेठ 20 गते भेटवार्ता गर्ने तयारी। यस्तो छ कार्यतालिका। राप्रपा परित्याग गरिसकेपछि धवल शमशेर के गर्दैछन्? मल मसला रोकियो, नयाँ पार्टीको घोषणा। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलहरूको विरोध, रासपा भने चुपचाप। प्रतिनिधि सभा नियमावली पारित प्रक्रियाको काङ्ग्रेसले गर्यो विरोध। सभामुखको भूमिकामा प्रश्न। काङ्ग्रेसले बनायो छाया सरकार, आङदेवीको नेतृत्वमा मन्त्रालयगत जिम्मेवारी बाँडफाँड। ठमेलबाट 15 बंगाली नागरिक पक्राउ। सुर्खेतको बालाजी वस्त्रालयमा प्रहरीको छापा, नगद सुनसहित एकजना पक्राउ। र संसद नियमावली परिवर्तन गर्न जस्तो गरिएको जबरजस्ती अदालतमा जानुपर्ने गगन थापाको भनाई। वैदेशिक रोजगारीका नाममा करोडौं ठगी गर्ने 5 जना पक्राउ। निलम्बित हुन सक्छन् संसदमा अभद्र व्यवहार गर्ने सांसदहरू। अगाडि बढ्यो विद्युत प्राधिकरण विभाजनको तयारी, कानुनी व्यवस्थापिकामा चुनौती थपियो। सडक पूर्वाधार र गरिबी न्यूनीकरणमा जोड, सुरक्षित पर्यटन गन्तव्य विस्तार। सीमावासीलाई सोध, सीमा कसले मिचेको हो? बजेटका समग्र व्यवस्था आशामुखी, तर बिजुलीको भ्याट किन बढाइएको भन्दै दबाब। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलहरूको विरोध, रासपा भने चुपचाप। प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहले नेपालले पनि छिमेकी मुलुक भारतको सीमा मिचेको भन्दै संसदमा दिएको अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आकस्मिक रूपमा प्रश्नोत्तरका लागि रोस्टममा पुगेका प्रधानमन्त्री बालेनले सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेको छ भन्ने कुरो थाहा पाए भन्ने अभिव्यक्ति दिएका थिए। बालेनको यही अभिव्यक्ति अहिले सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई भारी परेको छ। प्रधानमन्त्रीको सो विवादास्पद अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले कडा विरोध जनाइरहेका छन्। यसै विषयमा साझा धारणा बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नेकपा एमाले सोमबार बिहान विपक्षी दलहरूको बैठक बोलाएका थिए। बैठकले प्रधानमन्त्रीले नै देशको सीमामाथि धावा बोलेको स्पष्टीकरण दिनुपर्ने माग समेत राखेका थिए। सोही बैठकको निर्णय अनुसार नै सोमबार सदनमा विपक्षी दलहरूले पटक पटक अवरोध गरे। विपक्षी दलहरूको अवरोधका कारण आर्थिक वर्ष 2083-84 को बजेटमाथि छलफल प्रभावित भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले कूटनीतिक क्षेत्रमै ठूलो तरङ्ग उत्पन्न भएको बेला सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2082 जबरजस्ती अनुमोदन गराउने कार्यक्रम पनि आइतबार रातिसम्म नै सदनमा मुठभेड समेत निम्तिएको थियो। सदनमा अराजक गतिविधि गर्ने विपक्षी दलहरूका सांसदहरूलाई कारवाही गर्ने उद्देश्य सहित सभामुख अर्यालले छानबिन समिति गठन गरेका छन्। उनले आइतबार भएको घटनाको मुचुल्का समेत तयार पारेको जानकारी दिएका छन्। देशकै कार्यकारी प्रमुखले राष्ट्रियतालाई आँच पुर्याउने गरी अभिव्यक्ति दिएको भन्दै विपक्षी दलहरूले छुट्टा छुट्टै विज्ञप्ति निकालेर विरोध जनाइरहेका छन्। यद्यपि सत्तारूढ दल रासपा भने यो विषयमा मौन देखिएको छ। सभापति रवि लामिछाने भारत भ्रमण जानु अघि सोमबार बिहान बसेको सचिवालय बैठकमा पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर कुनै छलफल नभएको नेताहरूले जिकिर गरेका छन्। कोषाध्यक्ष लिमा अधिकारीले बैठक महाधिवेशन केन्द्रित भएकाले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल नभएको दावी गरेकी छन्। बैठकमा महाधिवेशन केन्द्रित रहने छलफल भयो। प्रधानमन्त्रीको विषयमा कुनै प्रश्न उठेन। उहाँ बालेनको अभिव्यक्ति सन्दर्भमा परराष्ट्र मन्त्रालयले नै स्पष्ट पारिसकेको छ। न्युज नेपाल टिभीसँगको कुराकानीमा राष्ट्रियताको विषय कुनै पार्टी विशेष होइन, परराष्ट्र मन्त्रालयले जे विज्ञप्ति निकालेको छ त्यही आधार मानेर धारणा मान्नु पर्दछ। सीमा विवाद सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विज्ञप्ति नै निकालेर विरोध जनाएको छ। देशकै प्रधानमन्त्रीको तहबाट यस्तो राष्ट्रहित विरोध र कूटनीतिक मर्यादा विपरीतको गैर जिम्मेवारी अभिव्यक्ति आउनु दुखद विषय हो। प्रधानमन्त्रीको यस अभिव्यक्तिप्रति नेपाली काङ्ग्रेसले खेद व्यक्त गर्दै घोर भर्सना गर्दछ, विज्ञप्तिमा भनिएको छ। अर्को विपक्षी दल नेकपा एमाले राज्यको कार्यकारी प्रमुखबाट राष्ट्रघाती अभिव्यक्ति आउनु अत्यन्त दुखद भएको बताएको छ। महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा देश र जनतासँग माफी माग्नुपर्ने प्रश्न पारेका छन्। एमालेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राज्यको कार्यकारी प्रमुखको जिम्मेवारी पदमा आसीन व्यक्तिबाट ऐतिहासिक यथार्थ र कटाक्ष प्रमाण विपरीत यस्तो राष्ट्रघाती अभिव्यक्ति आउनु अत्यन्त दुखद हो। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि अन्तर्राष्ट्रिय सीमा हुने जमिन अतिक्रमण र भोग चलन वा अदालतबाट फरक विषय भएको भन्दै प्रधानमन्त्रीले ऐतिहासिक तथ्यलाई तोडमोड गरी नेपालले पनि भारतको जमिन कब्जा गर्नु पर्यो र गरिसकेको छ भन्नु राष्ट्रघात भएको बताएका छन्। भारतले नेपालको कालापानी, लिपुलेक र लिम्बियाधुरा लगायतका क्षेत्रमा एकतर्फी रूपमा गर्दै आएको अतिक्रमणको ऐतिहासिक तथ्यलाई तोडमोड गरी नेपालले समेत भारतको जमिन कब्जा गरेको भन्नु गम्भीर घातक हो, विज्ञप्तिमा भनिएको छ। त्यसैगरी नयाँ दल श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विरोध गरेको छ। पछिल्लो समय प्रधानमन्त्री बालेनको कार्यशैलीप्रति आक्रामक देखिँदै आएको श्रम संस्कृति पार्टीले विज्ञप्ति मार्फत उनको सो अभिव्यक्तिलाई राष्ट्रघाती बदनियतको संज्ञा दिएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको भारतको सीमा धेरै ठाउँमा मिचेको भन्नुले हाम्रो सीमा रक्षा र भौगोलिक अखण्डताप्रति प्रधानमन्त्री र यो सरकार प्रतिबद्ध नरहेको प्रति श्रम संस्कृति पार्टी र तमाम नेपाली जनता घोर आपत्ति सहित विरोध व्यक्त गर्दछौँ। यस्तो राष्ट्रिय त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आधिकारिक विज्ञप्ति निकालेको छैन, तर नेताहरूले उनको अभिव्यक्ति आपत्तिजनक भएको बताइरहेका छन्। राप्रपाले सदनमा भने विरोध जनाएको छैन, तर राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्रीको अभिव्यक्तिमा गम्भीर ध्यान गएको बताएकी छन्। प्रधानमन्त्रीले संसदमा नेपालले भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्तिमा ठूलो आपत्ति छ। उनले भनेकी छन्, प्रधानमन्त्रीले संसदमा आएर नेपालको अर्को देशले भूमि मिचेको छ भन्नु यो अत्यन्त गम्भीर हो। विवादै विवाद बीच रवि भारत भ्रमण। विवाद साम्य नहुँदै सभापति लामिछाने 5 दिने भ्रमणमा निस्किनु भएको छ। अर्थपूर्ण रूपमा हेरिएको छ। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नीतिश नवीनको निमन्त्रणामा सोमबार नयाँ दिल्ली पुगेका उनले उच्च पदस्थ राजनीतिक तथा कूटनीतिकसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। पछिल्लो समय छिमेकी मुलुकसँग नेपालको सम्बन्ध चिसिएको चर्चा चलिरहेको बेला लामिछानेको भ्रमणले सम्बन्ध सुधार हुने विश्वास लिएको छ। उनका साथमा रासपाका सहमहामन्त्री विपिन कुमार आचार्य, प्रवास विभाग प्रमुख तथा सचिवालय सदस्य दीपक बोहरा, श्रीमती निकिता पौडेल र स्वकीय सचिव प्रदीप आचार्य पनि भ्रमणमा सहभागी भएका छन्। रासपाको एक नेताका अनुसार लामिछानेको भ्रमण सम्बन्ध सुधारका लागि केन्द्रित देखिएको छ। सभापतिको भारत भ्रमणले सरकारलाई कुनै अप्ठ्यारो पर्दैन, आन्तरिक शक्ति सन्तुलनमा पनि कुनै फेरबदल आउँदैन। भाजपाले पहिले निमन्त्रणा गरेको थियो। भ्रमणका लागि अहिले उपयुक्त समय भएकाले उहाँ जानुभएको हो। यो नितान्त दुई पार्टी बीच सम्बन्ध सुधार र आपसी सहकार्यका लागि भ्रमण भएको हो। न्युज नेपाल टिभीसँग रासपाका नेताले जानकारी दिएका छन्। सुदन गुरुङमाथि अनुसन्धान सकियो, प्रतिवेदन लेख्दै समिति।
पूर्व गृहमन्त्री तथा हामी नेपालका संस्थापक सुधन गुरुङमाथि अनुसन्धान सकिएको छ। सरकारले गठन गरेको समितिले अनुसन्धान सम्पन्न गरेको प्रवक्ता अत्यमणि न्यौपानेले जानकारी दिनुभएको छ। अनुसन्धानको काम सकिएको छ, धमाधम प्रतिवेदन लेखनको काम भइरहेको छ। हामी 1-2 दिनभित्रै प्रतिवेदन बुझाउने तयारीमा छौँ, उनले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। मन्त्री परिषदको 2083 वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अत्य प्रसाद भण्डारीको अध्यक्षतामा महालेखा नियन्त्रण शोभाकान्त पौडेल र सह अधिवक्ता अत्यामणि न्यौपानेको सदस्य ग्रही समिति गठन भएको थियो। समितिले गुरुङको सम्पत्ति र उनको तिरेको कर सहितको अन्य विवरण अध्ययनका लागि जेठ 4 गतेबाट काम थालेको थियो। 15 दिनको समय पाएको समितिले कार्यविधि सहित जेठ 19 गते नै मंगलबार सकिएको थियो। पूर्व गृहमन्त्री गुरुङमाथि अकुत सम्पत्ति कमाएको आरोप लागेको थियो। जेनजी आन्दोलन यता गरिएको सेयर कारोबार तथा जग्गा खरिद शंकात्मक भएको र निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरण र गृहमन्त्री भएपछि बुझाएको विवरण फरक परेको देखिएको थियो। सम्पत्ति शुद्धिकरणमा छानबिन रहेका व्यवसायी दीपक भट्टसँग व्यापारिक साझेदारी समेत रहेको देखिएपछि उनीमाथि अनुसन्धान गरी अगाडि बढाइएको हो। सिंहदरबार अगाडि प्रदर्शन गर्ने नेवी संघका नेताहरू पक्राउ, अविलम्बन रिहा गर्न कांग्रेसको माग। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्तिको विरोधमा सिंहदरबार अगाडि प्रदर्शन गर्ने नेपाली विद्यार्थी संघ नेवी संघका नेताहरू पक्राउ परेका छन्। सिंहदरबारको दक्षिण गेटमा शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहेका बेला प्रहरीले विद्यार्थी नेताहरू राजकुमार बस्नेत, अर्जुन कार्की, आदित्य दास, दिनेश कार्की, मोहन कालिया र गौरव पाण्डेलाई गिरफ्तार गरेको हो। नेपाली कांग्रेसले एक विज्ञप्ति जारी गर्दै आफ्ना भातृ संस्थाका नेताहरूको गिरफ्तारीप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। कांग्रेसले शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाउने नागरिकको संविधान प्रसाद मौलिक अधिकार र सरकारले गरेको ठाडो उल्लङ्घन गरेको भन्दै यो कदमलाई कडा शब्दमा निन्दा समेत गरेको छ। नेपाली कांग्रेसका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय सुरक्षासँग जोडिएको अत्यन्तै संवेदनशील विषय सीमा समस्याका सम्बन्धमा हिजो प्रधानमन्त्री बालेन्द्र शाहले सार्वभौमिक संसदको रोस्टममा उभिएर गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभएको थियो। त्यसैको विरुद्ध शान्तिपूर्ण प्रदर्शन गर्दा विद्यार्थी नेताहरूलाई गिरफ्तार गरिनु अत्यन्तै निन्दनीय छ। कांग्रेसले गिरफ्तार गरिएका नेवी संघका सबै नेताहरूलाई अविलम्बन र बिना शर्त रिहा गर्न सरकारसँग जोरदार माग गरेको छ। हिजो प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भनिदिएको अभिव्यक्तिको विरोधमा यति बेला सडकदेखि सदनसम्म प्रदर्शन र दबावका कार्यक्रमहरू चलिरहेका छन्। कृष्णबहादुर महरालाई 1 लाख धरौटी माग्ने अदालतको आदेश। विशेष अदालतले पूर्व सभामुख कृष्णबहादुर महरालाई भ्रष्टाचार मुद्दामा 1 लाख धरौटी माग्ने आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य बिन्दु कोइरालाको इजलासले थुनचेक बसपछि महरासँग 1 लाख धरौटी माग्ने आदेश दिएको छ। विद्युतीय सिगरेट भेपभित्र लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरा सहित भन्सार अधिकृत सहित 7 करोड 78 लाख रुपियाँ भन्दा बढी भ्रष्टाचारको मुद्दामा दायर गरेको थियो। त्यस सन्दर्भमा आज उनलाई 1 लाख धरौटीमा अदालतले छाड्नको लागि आज निर्णय गरेको छ। रवि लामिछाने भारतीय प्रधानमन्त्रीसँग जेठ 20 गते भेटघाट गर्ने तयारी, कार्यतालिका यस्तो रहेको छ। भारत भ्रमणका लागि सोमबार दिल्ली पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जेठ 20 गते भेटवार्ता गर्ने कार्यक्रम तय भएको भारतीय जनता पार्टी भाजपाले जानकारी दिएको छ। भेटघाट कहाँ र कति बजे हुने भन्ने बारे अहिलेसम्म तय भएको छैन, तर आगामी बुधबारका लागि प्रधानमन्त्री मोदीको समय खाली रहेको छ। गत फागुन 21 गते सम्पन्न चुनावपछि सबैभन्दा ठूलो पार्टी भएर सत्तामा आएको रासपाको तर्फबाट यो पहिलो उच्च स्तरीय भ्रमण पनि हो। प्रधानमन्त्री मोदीका साथै राष्ट्रिय सुरक्षा सल्लाहकारहरू अजित डोभाल लगायत अन्य उच्च अधिकारीहरूसँग पनि भेटवार्ता हुने कार्यक्रम तय भएको छ। सभापति लामिछाने भाजपाको निमन्त्रणामा भारत गएका हुन्। उनी भोलि 11 बजे भाजपाको मुख्यालयमा जानेछन्। त्यहाँ उनलाई पार्टीको तर्फबाट स्वागत गर्ने समेत कार्यक्रम रहेको छ। भाजपाको कार्यालयमा भाजपाका अध्यक्ष नीतिश नवीनसँग भेटघाट हुने साथै पार्टीका अन्य उच्च स्तरीय अधिकारीहरूसँग पनि छलफल हुने बताइएको छ। भाजपाकै मुख्यालयमा विदेशी मन्त्री समेत रहेका एस जयकुमार सभापति लामिछाने बीच भेटवार्ता हुने बताइएको छ। सोही दिन भाजपाले सभापति लामिछानेका लागि रात्रि भोजको आयोजना गरेको छ। सो रात्रि भोजमा रातभर सबै रोमान्टक समेत हुने बताइएको छ भने विभिन्न पदस्थ उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट हुने तय समेत रहेको छ। भारतमा रहेका अन्तर्राष्ट्रिय नेपाली मञ्चले जेठ 21 गते नन्दी नन्द कार्यक्रमको आयोजना गरेको छ। सो कार्यक्रममा दिल्लीमा रहेका नेपालीहरू सहभागी हुने बताइएको छ। सभापति लामिछाने अयोध्याधाम रहने राम मन्दिरमा पनि दर्शन गर्ने कार्यक्रम रहेको छ। राप्रपा परित्यागपछि के गर्दैछन् धवल शमशेर जबरा? मलमासले रोक्यो नयाँ पार्टीको घोषणा। अध्यक्ष राजेन्द्र लिङ्गदेलबाट अब राष्ट्रवादी आन्दोलन अघि बढ्न नसक्ने जिकिर गर्दै राप्रपा महामन्त्री धवल शमशेर राणाले नयाँ राष्ट्रवादी शक्ति निर्माण गर्ने घोषणा गरेका छन्। उनले आइतबार एक विज्ञप्ति जारी गर्दै आफू नयाँ बाटो लागेको घोषणा गरेका थिए। राणाले पार्टी परित्याग गरेसँगै राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपाभित्र तरङ्ग उत्पन्न भएको छ भने आगामी दिनमा हुन सक्ने सम्भावित क्षतिलाई रोक्न नेतृत्व दौडधुपमा लागेको छ। सोही अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेलले सोमबार पदाधिकारीको अनौपचारिक बैठक बोलाएको एक नेताले बताएका छन्। उता राणा भने पार्टी परित्याग गरेसँगै नयाँ पार्टी निर्माणका लागि होमवर्कमा जुटिसकेका छन्। राणासँगै अनि नयाँ अभियानका रूपमा होमिएका नेता दिलनाथ गिरीको अब बाटो राप्रपासँगको बार्गेनिङ नभएर पूर्ण रूपमा नयाँ शक्ति निर्माणमा हुने बताएका छन्। राप्रपा नेतृत्वको अकर्मणीय र पुरानै अनुहारको हाली मुहालीका कारण जनताले वैकल्पिक खोजेको र सही विकल्प आफूले रोजेको गिरीले दावी गरेका छन्। नेता गिरीले देशको अहिले पनि बलियो राष्ट्रवादी शक्ति खोजिरहेको जिकिर गरेका छन्। धेरै पार्टीहरू परीक्षण भए तर ती सबै फेल भइसकेका छन्। बालेन शाहको उदय हुन भनेको अहिलेको बहुदलीय व्यवस्था र पुराना लिगेसी बोक्नेहरूका लागि जनताले थप्पड मारेका हुन्। पूर्व मन्त्री समेत रहेका गिरीले सोमबार न्युज नेपाल टिभीसँग भने, हामीले जुन लक्ष्य राखेका थियौं त्यहाँ पुग्न सकेनौं। राप्रपा पनि त्यो असफलताबाट अछुतो हुन सकेन। त्यसैले पनि अबको बाटो पार्टीको मूल मन्त्र मेक नेपाल हुने र त्यसले 3 करोड नेपालीलाई समेटेर लैजाने प्रयास गर्ने दावी समेत गरेका छन्। आफूहरूले पार्टी विभाजन गरेको नभई काम नलाग्ने भएपछि परित्याग गरेको गिरीले जिकिर गरेका छन्। उनले राप्रपालाई खोटा सिक्काको संज्ञा दिँदै नेतृत्वको सच्चिने प्रयास नरहेको आरोप समेत लगाएका छन्। जमाना जफत हुने स्थिति आएपछि नेतृत्वले छोड्नुपर्ने त्यो नेतृत्व नछोडेको अझै आफूलाई नै दम्ब देखाएको भन्दै उनले यसमा पनि कडा आलोचना गरेका छन्। तर उल्टै झण्डा जलाउने काम भयो उनले भनेका छन्। पूर्व अध्यक्षहरूले नयाँ अभियानमा नजान गरेको आह्वानप्रति टिप्पणी गर्दै उनले भने, विधानले नचिन्ने पूर्व अध्यक्षहरूको बहानामा यो सबै भएको र अब राप्रपा एक ठाउँमा बस्न नसक्ने, राजेन्द्र लिङ्गदेलले स्वइच्छाचारी गरेको, राजेन्द्र लिङ्गदेलले आफू पार्टी मात्र चलाउन खोजेको, आफूभन्दा ठुलो कोही छैन भन्ने जस्तो गरेको र यसैले पनि अब राजेन्द्र लिङ्गदेलको कुनै न कुनै हिसाबमा अब उनको विकल्प खोज्नु परेको भन्दै उनले अब राजेन्द्र लिङ्गदेलबाट पार्टी नचल्ने निष्कर्ष देखेर आफूहरू नयाँ वैकल्पिक पार्टीको घोषणा गर्न राष्ट्र, राष्ट्रियता र राष्ट्रवादको एकताका लागि हिँडेको उनले न्युज नेपाल टिभीसँगको कुराकानीमा जानकारी दिएका छन्। सञ्चार मन्त्री डाक्टर तिमिल सिन्हा र अमेरिकी उपविदेश मन्त्री रोजसर बीच भेटवार्ता भएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल सिन्हा र सार्वजनिक कूटनीतिक सम्बन्धी अमेरिकी उपविदेश मन्त्री सारा बी रोजम बीच आज सूचना तथा सञ्चार माध्यम र शिष्टाचार भेटवार्ता भएको छ। भेटका क्रममा त्रिपक्षीय सम्बन्ध, सूचना प्रविधि, दूरसञ्चार, डिजिटल सुरक्षा तथा लगानी विस्तार लगायतका विषयमा छलफल भएको थियो। भेटवार्तामा अमेरिकी उपविदेश मन्त्री रोजर्सले नेपाल अमेरिका सम्बन्ध मैत्रीपूर्ण र सहयोगात्मक रहेको उल्लेख गर्दै सूचना प्रविधि तथा दूरसञ्चारका क्षेत्रमा सहकार्य विस्तार गर्न अमेरिका इच्छुक रहेको बताएकी छन्। उनले अमेरिकी कम्पनीहरू नेपालमा लगानी गर्ने विस्तार गर्ने चाहेको बताएकी छन्। उनले उल्लेख गर्दै भनेकी छन्, त्यसका लागि लगानी मैत्री वातावरण, नीतिगत स्थिरता तथा आवश्यक सहजीकरणको अपेक्षा गरेको धारणा राखेकी छन्। उनले इन्टरनेट स्वतन्त्रताको संरक्षणसँगै डिजिटल माध्यमबाट हुने चुनौतीहरू व्यवस्थापन गर्नुपर्ने आवश्यकता।
औल्याउँदै अनलाइन ठगी, अश्लील सामग्रीको प्रयास तथा बाल मैत्री संवेदनशील सामग्रीहरूको नियन्त्रण सहकार्य गर्न सकिने बताएकी छन्। लगानी विस्तार र डिजिटल पूर्वाधार विकासका क्षेत्रहरूमा अमेरिकाले सहयोग गर्न तयार रहेको उनको भनाइरहेको छ। सो भेटवार्ताका क्रममा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले नेपाल सूचना प्रविधि मार्फत आर्थिक तथा प्रशासनिक रूपान्तरणको दिशामा अघि बढिरहेको उल्लेख गर्दै यस क्षेत्रमा हुने सबै प्रकारका त्रिपक्षीय तथा बहुपक्षीय सहकार्यलाई नेपालले स्वागत गर्ने बताएका छन्। सञ्चार मन्त्री तिमिल्सिनाले नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउने विषय सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै दूरसञ्चार क्षेत्रमा लगानीका लागि हाल कायम रहेको नीतिगत तथा कानुनी व्यवस्थाबारे पनि जानकारी गराएका थिए। सो क्रममा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले सरकार सामाजिक सञ्जाल नियन्त्रणको पक्षमा नरहेको स्पष्ट पार्दै जिम्मेवार वा उत्तरदायी डिजिटल वातावरण निर्माणका लागि आवश्यक निकायकीय प्रबन्धमा आवश्यकता रहेको र त्यसलाई अब जानुपर्ने बताएका छन् र मिलाउनु पर्ने बताएका छन्। त्यसैगरी भेटवार्तामा नेपाल अमेरिका सहकार्यकर्ता प्रविधि, डिजिटल पूर्वाधार, साइबर सुरक्षा लगायत लगानी विस्तार क्षेत्रमा थप दृढता बनाउने विषयमा समेत छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। वैदेशिक रोजगारीका नाममा करोडौं बढी ठगी, 5 जना पक्राउ। वैदेशिक रोजगारीमा आकर्षण तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै ठूलो रकम ठगी गर्ने अभियोगमा 5 जना पक्राउ परेका छन्। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 11 बस्ने 46 वर्षीय कृष्ण कुमार खड्का, ललितपुर महालक्ष्मी नगरपालिका 2 बस्ने सिन्धुली घर भएका 40 वर्षीय भागीरथी पराजुली गौतम, काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 9 बस्ने सुनसरी घर भएका 30 वर्षीय परवेश पराजुली, काठमाडौँ नगरपालिका 6 बस्ने 39 वर्षीय पुर्जल आचार्य र काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 10 बस्ने झापा घर भएकी 47 वर्षीय निशा शिवालाही पक्राउ गरेको छ। अभियुक्तहरू मध्ये कृष्ण कुमार र भागीरथीले कोरिया, ग्रिस लगायतका देश पठाउने भन्दै 14 जना पीडितहरूबाट 58,68,000 ठगी गरेको आरोप लागेको छ। परवेशले सर्बिया पठाइदिने भन्दै 4 जना पीडितबाट 18,90,000 र प्रज्वलले अमेरिका पठाइदिने भन्दै एकजना पीडितबाट रु 31 लाख र निसले कोरिया पठाइदिने भन्दै अर्का एकजना पीडितबाट 1 लाख रुपियाँ लिएको र लिएर सम्पर्कविहीन भएको त्यसपछि थाहा भएको थियो। पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको हो। निलम्बित हुन सक्छन् संसदमा अभद्र व्यवहार गर्ने सांसदहरू। आइतबार प्रतिनिधि सभाको बैठकमा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन गर्न समिति गठन भएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको नेतृत्वमा समिति गठन भएको जानकारी दिएका छन्। समितिलाई 7 दिनभित्र प्रतिवेदन तयार पार्ने जिम्मेवारी दिएको हो। समितिले जानकारी गराउँदै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अघि बढाउन सकिने पनि जानकारी दिएका छन्। सभामुखले उल्लेख गरेको उक्त नियमावली अनुसार संसदमा कुर्ची उचाल्ने, अभद्र व्यवहार गर्ने, बेल घेराउमा क्रममा अमर्यादित कामहरू गर्ने, घम्साघम्सी गर्ने लगायतका सांसदहरू निलम्बित हुन सक्छन्। नियम 33 मा सुव्यवस्था कायम राख्ने सभामुखको विशेष अधिकार रहेको छ, जसको उपनियम 4 मा भनिएको छ, यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यले बैठकमा आपत्तिजनक वा विध्वंसात्मक व्यवहार गरेको वा बैठक कक्षमा भौतिक हानि नोक्सानी पुर्याएको कुरा सभामुखलाई बैठक सम्पन्न भएपछि थाहा भएपछि सभामुखले त्यस्तो सदस्यलाई बढीमा 15 दिनसम्मको लागि निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको क्षतिपूर्ति निजबाट भरपराई गर्ने समेत व्यवस्था रहेको छ। सोही अनुसार उनले कारवाही गर्न सक्नेछन्। अर्थात् आइतबार प्रतिनिधि सभामा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसद पहिचान गरेर छानबिन समितिले प्रतिवेदन दिएको खण्डमा त्यस्तो सांसदलाई सभामुखले 15 दिनसम्म निलम्बन गर्न सक्दछन्। तर सभामुखले यसरी कारबाहीको आदेश दिनुभन्दा अगाडि सम्बन्धित सदस्यलाई आफ्नो सफाई पेश गर्ने उचित मौका दिनुपर्ने हुन्छ। यस्तो सदस्यले चित्त बुझ्दो सफाई पेश गरेमा वा आफ्नो भूल स्वीकार गरी माफ मागेमा सभामुखले माफी दिन, कारबाही फिर्ता लिन पनि सक्ने व्यवस्था रहेको छ। अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन गर्न समिति गठन गर्नु अगाडि सभामुख अर्यालले संसद सचिवालयकै कर्मचारीहरूसँग परामर्श लिएका थिए। विपक्षी दलका सांसदहरूले हिजो आइतबार बैठकहरूमा बेलघेराउ गरेका थिए। त्यस क्रममा नाराबाजी भएको थियो। सांसदहरू बीच घम्सा घम्सी नै भएको थियो। प्रतिनिधि सभाको बैठक प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रिया थियो। विपक्षी दलहरूले नियमावली उप परेका संशोधनबारे छलफल गर्न संसदीय समितिमा पठाइदिनु पर्ने माग गरेका थिए। तर सदनमा दफावार छलफल भइसकेको थियो र प्रक्रिया अगाडि बढिसकेको अवस्थामा सभामुखले संशोधनलाई विरोधका बीच पनि पास फेलको प्रक्रिया अगाडि बढाएका थिए। त्यस क्रममा भएको धकेला धकेलमा केही अमर्यादित क्रियाकलाप भएको र केही अमर्यादित क्रियाकलापमा सामान्य चोटपटक समेत लागेको संसद सचिवालय स्रोतले जानकारी दिएको छ। केही सांसदलाई समेत चोट लागेको बताइएको छ। केही सांसदले कुर्सी उचालेका थिए भने ती गतिविधिमा संलग्न सांसदहरूलाई त्यो व्यवहार उप छानबिन गर्न सभामुखले छानबिन समिति गठन गरेका हुन्। के भन्छ त नियमावली? सभामुखको ध्यान आकर्षण गर्नुको निम्ति उठ्नुपर्ने र सभामुखले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्ने सभामुखले पद अनुकूल आचरण गरेको छैन भने प्रस्तावको छलफलको क्रममा त्यो बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने नियम छ। सभामा अशिष्ट, अश्लील र अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै पनि व्यक्तिले जात, जाति, धर्म, भाषा, लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमको असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने प्रावधान रहेको छ। यस्तो व्यवहार भएको सभामुखले चेतावनी गराइसकेका छन्। अब यसलाई जसरी पनि कारवाही अगाडि लैजानु पर्ने सभामुखको निष्कर्ष देखिएको छ। जसअनुसार बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न र सभामुखले चेतावनी दिन सक्नेछन्। चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ। सभामुखको आदेश पालना नगर्ने सदस्यलाई सभामुखले बैठक कक्षबाट बाहिर जान आदेश दिन सक्ने व्यवस्था समेत रहेको छ।